उसको मन्त्रीले भनेकै नमान्दाखेरि, उसको मन्त्रीको चाहिँ जे जे गर त्यही त्यही गर भनेर चाहिँ नमान्दाखेरि नै कारवाही गर्नुपर्ने। आज इतिहासमा पहिलो पटक विद्युत प्राधिकरणको अफिस कार्यालयमा मन्त्रालय खोल्ने पनि यही तपाईँको नालायक सरकारले देखायो हो कि नभन्नुहोस् त। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। र आजको यस विरोध कार्यक्रम सातौं दिन पनि निरन्तर साथ र समर्थन गरेर यो हाम्रो विरोध र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण अभियन्ताज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपालवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र हामीलाई विभिन्न सामाजिक सञ्जाल आज मिडियाको मार्फत हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू, साथै यहाँ हामीलाई सुरक्षा दिनुहुने सुरक्षाकर्मीज्यूहरू सबैजनालाई जय देश भन्न चाहन्छु। र आजको यस विरोध कार्यक्रममा हामीले विरोध कार्यक्रम भइसकेपछि हामीले पक्कै पनि विरोधको नारा त लाउनै पर्छ। त्यस कारणले गर्दाखेरि म केही नारा भन्नेछु, हजुरहरूले त्यो नारामा साथ दिनुहोला। ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद भन्दाखेरि मुर्दाबाद भनिदिनु होला सबैजनालाई। दुई तिहाईको दम्बले दुःख पायो जनताले भन्दाखेरि, दुई तिहाईको दम्बले भन्दाखेरि तपाईँले दुःख पायो जनताले भन्नुहोला। केपी गठबन्धन सरकार मुर्दाबाद भन्छु, हजुरले मुर्दाबाद भन्नुहोला। ल, ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद, ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद। दुई तिहाईको दम्बले, दुई तिहाईको दम्बले सोलर टुकी चाहिँदैन, केपी गठबन्धन ठगबन्धन हो, गठबन्धन सरकार ठगबन्धन हो। धन्यवाद। आज मैले एउटा यो गठबन्धन सरकारको आज हाम्रो चाहिँ पार्लियामेन्ट माथि सांसदमा जवाफ दिइरहेको मैले एउटा हेरिरहेको थिएँ। आज हाम्रो सम्माननीय नै भन्नु पर्यो, अब सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यूले के भन्दै हुन्थ्यो कुलमान घिसिङको विषयमा भन्दाखेरि चाहिँ उहाँको मन्त्रीको लोयल्टी भएन, उहाँको मन्त्रीप्रति चाहिँ जवाबदेही, मन्त्रीले जे जे भने त्यो त्यही मानेन अरे। ल हेर्नुहोस् त, कुरा पनि कस्तो खालको स्पष्टीकरण दिएको, म अचम्मै लाग्यो, हेर्नुहोस् छक्क लाग्यो। उसको भ्रष्ट नालायक त्यो भ्रष्ट मन्त्रीले जे भने त्यही भन्ने मान्ने हो कि देशको जनताको हितमा काम गर्ने हो? त्यो तपाईँ हामी सबैजनाले बुझ्न आवश्यक छ। आजको बुझ्नुहोस् है, तपाईँ हामी सबै आम 3 करोड नेपालीले बुझ्नुपर्ने आवश्यकता छ। मैले त्यहाँनिर के देखेँ भने उसको मन्त्रीले भनेको मान्नुपर्ने, त्यो तपाईँको 22 अरब मिनागर भन्दा मिना गरिदिनु पर्ने, हेर्नुहोस् त ल। अनि त्यो नगर्दाखेरि चाहिँ कारवाही गर्नुपर्ने। सर्वोच्च अदालतले सम्म त्यो डेडिकेटेड लाइनको तपाईँको चाहिँ पैसा उठाउनु भनेर सर्वोच्च अदालतले तपाईँको चाहिँ तोक लगाइदिइसकेको, आदेश गरिसकेको कुरा अब उसको मन्त्रीको मान्नुपर्ने भनेपछि अदालत भन्दा पनि ऊ ठुलो हुनु, उसलाई मान्नुपर्ने। हामी जनताले बुझ्ने कि नबुझ्ने यो कुरालाई चाहिँ मनन गर्नु पर्यो पहिला कुरो। दोस्रो कुरो मैले के देखेँ त्यहाँनिर भन्दाखेरि चाहिँ अब एउटा कर्मचारी हो, राज्य सत्ताले राख्न पनि सक्छ, कारवाही गरेर निकाल्न पनि सक्छ, दण्डित पनि गर्न सक्छ भनेर चाहिँ भनिरहेको थियो क्या। कि कुलमान घिसिङले सारा नेपालीलाई आज 18 घन्टासम्म लोड सेडिङमा बस्ने नेपालीहरूलाई उन्मुक्ति गर्नुभयो, हामीलाई चाहिँ तपाईँको 24 घन्टा बिजुली दिनुभयो, अनि उहाँले के दण्डित गर्ने काम गरेको थियो? हामीले दण्डित गर्ने गरेको थियो त? आम म प्रश्न गर्न चाहन्छु हाम्रो न्यायप्रेमी आम नेपाली दाजुभाइ दिदीबहिनीलाई, के कुलमान घिसिङले दण्डित गर्ने काम चाहिँ के त्यस्तो चिज गरेको थियो र उसलाई दण्डित गर्नुपर्ने हो र उहाँलाई कारवाही गरेर चाहिँ बर्खास्त गर्नुपर्ने अवस्था चाहिँ किन आयो? यो कुरा म तपाईँहरू आम जनतामा चाहिँ, आम नागरिकमा सचेत आम यदि जनता यदि जनार्दन हो र यो देशमा लोकतन्त्र छ र तपाईँलाई लाग्छ कि जनताको यो चाहिँ नि जनताले न्याय गर्छ भन्ने लाग्छ भने तपाईँहरू न्यायप्रेमी आम 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म प्रश्न गर्न चाहन्छु र तपाईँहरूले स्वविवेक प्रयोग गर्न पनि म अनुरोध गर्न चाहन्छु। कुलमान घिसिङलाई कारवाही गरेर निकाल्नु पर्ने, अपमानित तरिकाले उहाँले चाहिँ खेदाउनु पर्ने के कारण थियो? निकाल्नु पर्यो होला, त्यो पनि देखिएन। उसको मन्त्रीले भनेकै नमान्दाखेरि उसको मन्त्रीको चाहिँ जे जे गर त्यही त्यही गर भनेर चाहिँ नि नमान्दाखेरि नै कारवाही गर्नुपर्ने। आज इतिहासमा पहिलो पटक विद्युत प्राधिकरणको अफिस कार्यालयमा मन्त्रालय खोल्ने पनि यही तपाईँको नालायक सरकारले देखायो हो किन भन्नुहोस् त? विद्युत प्राधिकरणको तपाईँको कार्यालयमा गएर मन्त्रालय त्यहाँ खोल्नु भनेको कस्तो लाजास्पद कुरा हेर्नुहोस् त। प्रमाण खोज्नलाई क्या त्यहाँ कहाँ चाहिँ यिनले गल्ती गर्छ भनेर त्यो मन्त्रालय त्यहाँ लगेर राख्नु, त्यहाँनिर तपाईँको चाहिँ नि गायब गर्नु, त्यहाँ गएर हेर्नु, यो अचम्मै भ्रष्ट नालायक सरकारको दुर्दशा हेर्नुहोस्। तर हामी 3 करोड नेपाली आज सबैजना त सचेत होला, तर सचेत आम नेपालीले चाहिँ पक्कै पनि बुझ्नेछन्। र म के भन्न चाहन्छु भने अब हामी आज सातौं दिनसम्म पनि यसरी सडकमा निरन्तर कुलमान घिसिङको न्यायको लागि र पुनर्बहालीको लागि हामीले निरन्तर आन्दोलन गरिरहेका छौँ। आज हामी त्यो हाम्रो चाहिँ नि धरानको विकास र समृद्धिको लागि आज पसिना र श्रम गर्ने आज श्रमदाताजीहरू, श्रम गर्ने व्यक्तिहरू आज हामी यहाँ सडकमा आउनुपर्ने बाध्यता आएको छ। किनभने हिजोको समयमा आज हामीलाई 18-18 घन्टा लोड सेडिङ राखिएका हामीले पीडा त बिर्सेका छैनौँ नि त। यहाँ धेरैजनाले लाग्न सक्छ, यहाँ धेरैजना हजारौँ उपस्थिति हुनुपर्ने थियो, तर त्यो भएन भनेर पनि हामीले गुनासो छैन। किनभने जनताको जब मागहरू यस्तै कुराहरू आउँछ, यस्तै खेर थोरै नै आउँछन्, यो कुरा हामीले बुझ्नु पनि पर्छ। तर सत्य कुरा चाहिँ हामीले सही मुद्दा र सही कुरा चाहिँ उठाएका छ कि छैनौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यस कारणले गर्दाखेरि हामीले अब भोलि इलाका प्रशासन, यहाँ श्री इलाका प्रशासन कार्यालय छ, त्यहाँ हामी 3 बुँदे माग सहितको हाम्रो गृह मन्त्रालयलाई हामी पत्र लेख्नेछौँ। हामी आम धराने जनताको चाहिँ नि उहाँलाई नियुक्ति गरिनुपर्छ भनेर हामी 3 बुँदे त्यहाँ स्पष्टीकरण सहितको हामीहरू चाहिँ त्यहाँ ज्ञापन पत्र बुझाउनेछौँ। त्यो गृह मन्त्रालयलाई पत्र लेख्नेछौँ इलाका प्रशासन कार्यालयबाट। भने धरानमा पनि एउटा स्थानीय सरकार त छ, जनताको सरकार, र उहाँलाई पनि हामी बोधार्थ गरेर हामी त्यहाँ पनि एउटा पत्र दिनेछौँ। र उहाँको यहाँ स्थानीय सरकारको धारणा के छ, कुलमान घिसिङलाई हटाइनु के धरान स्थानीय सरकारले न्यायोचित ठान्छ कि त्यो अन्याय भयो भन्छ, त्यो कुरालाई पनि हामी आम सञ्चार माध्यमबाट आम जनमासमा हामीले त्यो कुरालाई पनि ल्याएर भोलि उहाँको चाहिँ पेशी छ भनेको छ। अब पेशी त कतिचोटि सार्छ थाहा छ नि, हिजो अस्ति पनि थियो होइन, अस्ति आइतबारको दिन थियो, अब हिजो सारी थियो, अब आज रोकेर भोलि छ भनेको छ, भोलि पनि सार्न सक्छ। किनभने हामीलाई विगतमा थाहा छ नि त, यहाँ माथि यही जलधारकै मुद्दालाई हेर्नुहोस् त, 10-15 चोटि त मैले थाहा पाइसकेँ सारेको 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 भनेर हाम्रो यहाँका हाम्रा धरानका स्थानीय सरकार प्रमुख मेयर हर्क साम्पाङज्यूले गीतै बनाइसक्नुभयो, कतिचोटि सारेको सारेकै सारेको सारेको भने गीतै कतिचोटि गाइसक्नुभयो होइन। अब कुलमान घिसिङको भोलिको फैसलाले तपाईँको सार्न पनि सक्छ नि फेरि, किनभने हिजो सार्यो आज सार्दैन भन्ने के छ र? ए हेर्दा हेर्दै समय पुगेन भन्ने पो सकेको, त्यहाँभन्दा के चाहियो होइन? अब त्यहाँ न्याय दिनु पर्यो, भोलि गएर पुनर्बहाली गर्नुपर्ने अवस्था आयो भने त के गर्ने भन्दाखेरि अब अहिले हत्ता नपत्ता अहिले विभिन्न टेन्डर गर्ने के के गर्ने अहिले भटाभट अहिले देख्नु भएको होला विद्युत प्राधिकरणमा को कोलाई टेन्डर दिनुपर्ने के के गर्नुपर्ने देखिरहेको छु। तर म एउटा कुरा चाहिँ तपाईँहरूलाई म घोषणा गर्न चाहन्छु, नेपालमा 1 घन्टा त के तपाईँको चाहिँ नि 1 मिनट मात्र पनि लोड सेडिङको सेड्युल आयो भने सारा नेपालीहरूले है, सारा नेपालीहरूले तपाईँको चाहिँ नि बङ्गलादेश र तपाईँको चाहिँ नि श्रीलङ्कामा भएको हालत चाहिँ पक्कै पनि बनाउन सक्छ। यति चाहिँ मलाई चेतना छ भन्ने लागेको छ जनताले। किनभने आज यो भ्रष्ट नालायक सरकारले के गर्न खोजिरहेको छ त्यो विचार चाहिँ गरिरहेका छन्। त्यतिको चेतना चाहिँ तपाईँ हामीले निरन्तर यसरी 7-7 दिनसम्म कराइरहँदाखेरि हामीले खबरदार गरिरहेको पक्कै पनि बुझ्नु भएको छ होला। र बुझ्नका लागि पनि म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, भोलि 8औं दिन पनि हामी भानुचोकमा चाहिँ यहाँनिर हाम्रो पत्र बुझाएर पनि हामी यहाँ खबरदारी चाहिँ गर्नेछौँ र त्यहाँबाट हामी हाम्रो आन्दोलन के हुनेछ भोलिको अन्तिम फाइनल कुराहरू त्यहाँबाट कतातिर हाम्रो आन्दोलनको मोडालिटी, हाम्रो आन्दोलनको चाहिँ कता कसरी हामी गर्नेछौँ, नयाँ तरिकाले अथवा कुन तरिकाले गर्नेछौँ त्यो घोषणा गर्नेछौँ। र सम्पूर्ण न्यायप्रेमी धराने बासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भोलि पनि उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दै तपाईँहरूबाट अहिलेलाई म बिदा हुन चाहन्छु। जय देश, जय कुलमान।